उयो हुँदैछ पिक्चर। फुपासँग खुब इन्जोय गर्यो वरुणले।
Hi everyone, good morning, नमस्ते and welcome back to my another video. र गाइस, हामी चाहिँ ब्रेकफास्ट खानु बसिसकेको छु। ब्रेकफास्ट के भन्नु है, हामी चाहिँ ब्रन्च खानु लागेको, किनकि हामी फर्किँदैछौँ अरुणाचल। आज चाहिँ हाम्रो फर्किने दिन है। अनि यता चाहिँ नानीको मेडिसिन फ्रुट्स काटेर दिनुभएको छ दिदीले गाडीमा खानु भनेर। अनि यहाँ चाहिँ मेडिसिन नानीलाई हल्का रुगा पनि लागेछ हो।
हाम्रो मेरो यहाँ छ इन्डोर प्लान्ट बोकेको छु गाइस। यो चाहिँ म घरमै गएर देखाउँछु ल हजुरहरूलाई, मैले दिदीकोबाट के के प्लान्ट बोकेको छु भनेर। अनि त्यसपछि यहाँ मेरो ह्यान्डब्याग, यो दिदीको पाउडर। सो गाइस, हामी चाहिँ रेडी भइसक्यो हो। र गरम त हजुरलाई थाहै छ, सिलगढीको भन्नु पर्दैन है। र यस्तो धेरै गरम भनेर पनि छैन हो। र गाइस, मैले सोचेको थिएँ यति धेरै गरम म कसरी आउने, कसरी म दोकानको सामान सबै मार्केटिङ गर्छु सोचेर सोचेको थिएँ कि, सोचेर सोचेको थिएँ अरे। र मलाई चाहिँ यति धेरै टेन्सन भइरहेको थियो होइन, अब म यस्तो गरममा गएर कसरी म मार्केटिङ गरौँ होला भनेर। तर गाइस, म लक्की रहेछु कि के हो नि, पानी परेर चाहिँ शीतल शीतल नै भयो र मलाई त्यस्तो प्रब्लम भएन। सो मेरो चाहिँ सबै दोकानको सपिङहरू गरिसकेर अनि आज चाहिँ जाँदैछु। सो मैले के के दोकानको लागि सामान मार्केटिङ गरेको छु, मार्केटिङ र दोकानको मैले के के कलेक्सन लिएको छु सबै तपाईँहरूलाई घरमा गएर देखाउने छु। सो अहिलेलाई चाहिँ हामी निस्किनु लागेको, सो तपाईँहरू बनिरहनुहोस्।
हेलो।
ओ वरुण फुपा निकल गया। वरुण फुपा छोडेर जाने ला, त्यो फुपा एक्लै हुनु पर्यो। अब फुपा रुन्छ त वरुण।
लड्छ यता आइज।
श्रद्धालाई बिप लगाइदिन्छु।
यहाँ आइज, यहाँ आइज, चामासँग जाने आइज।
फुपालाई लानु, फुपालाई।
फुपा पनि जाँदैछ।
फुपा पनि जाँदैछ अरे। फुपा कहाँ जाँदैछ?
आइज, यहाँ आइज।
र गाइस, यो जिजी प्लान्ट मलाई पछि बनाएर दिनुहुन्छ दिदीले चाहिँ हो। अहिले चाहिँ अब यस्तो छैन ब्रान्चहरू चाहिँ, अनि पछि दिनुहुन्छ बनाएर। अनि मैले यहाँबाट चाहिँ केही प्लान्टहरू मैले कलेक्सन गरेर चाहिँ लाँदैछु। सो त्यो चाहिँ तपाईँलाई घरमै गएर देखाउने छु हो। ओ तर हाम्रो पेमुको घर, पेमु म्याडमको।
मम्मी, अटो लाग्यो कि?
आएको छैन। हाई भन्दा तन्नु, हाई। अच्छा से बित्न ठिकै, राम्रोसँग पढ्नु ल। यहाँ आएर पुरा नेपाली कस्तो राम्रो भएको छ हाम्रो तन्नुको। सिन्सियर छ पढ्नुमा, काम पनि गर्छ हाम्रो तन्नु रानी। बाई, पछि आउनु ल। आम्मामा, किन भनेको
मजाक गरेको।
मामा, आराम गर्नुहोस् ल। गेटसम्म होइन त, गेटसम्म भारी छ है तन्नु, जाउँ ल जाउँ। भान्जीलाई त्यहाँ भारी छ तन्नु। म यहाँ चिप्लो छ है, चिप्लो चिप्लो छ, चिप्लो। ल तन्नु, तिमी तै बस, हुन्छ। चिप्लो छ है तन्नु। चलो बाई बाई सुमिता दिदी। मामा गयो ल, ल भोलि पर्सि आउनु सबै। ल ल मामा, तपाईँ आउनुहोस् पर्सितिर, पर्सितिर भोलि पर्सि, पर्सितिर अरे। ल तन्नु बाई, ल बाई।
एटिएम कार्ड दिदीलाई भनिदिन्छु नि।
रुक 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 रुक, पानी कति पत्ती पत्ती छ र। ल जाउँ, पानीमा नभिजे, मोजा भिज्छ, पानी भरिएछ। रुक ल रुक ल, भान्जीलाई। पानी पऱ्यो नि त हिजो भक्कु, त्यसले गर्दाखेरि पानी जम्मेछ यहाँ चाहिँ। पेमा, पेमा, पेमा कहाँ गएछ? निस्केन। पेमा छामालाई गयो भन्दा ल। आम्मामामा, ढाडे बिरालु बोके, ढाडे बिरालु। आम्मा बोकायो।
खतरा रहेछ भाइ।
उठाउनुहोस् त, सालीलाई बोकेर ल्याउनुहोस्। ल मामा बस्नुहोस् ल। ल हुन्छ, ल ल। पापा कहाँ गयो? मैले गयो पनि भनेन। पापा अगाडि जानुभयो होला नि। यहीँ आउँछ होला गाडी त। यहीँ आउँछ त गाडी त।
ल लैजाऊ वरुण।
पेमा म्याडमले बनाएको के हो?
होइन, यो रिक्सिङको बाउले बनाएको।
हाम्रो गाडी आयो। सामान त हेर्न टोप्ला टोप्ला। भाग्नेलाई छेउबाट भिडियो गरिदिनुपर्छ, भाग्नेलाई नगरे हालिदिन्छु
आज यो अलिक चेन्ज भएछ। यो कसले दियो?
दिदीले उता गएर लिएर आउनुभएछ गाडी।
मामालाई पनि अब जुलाईतिर। Bye bye Pema madam, Sudhi bye. आपसे मुलाकात होता है ट्यूसडे को, ट्यूसडे को। सो हम लोग जा रहे हैं। यस्तो डर फेरि ज्यादा हुन्छ है। भन्न पेमा, यस्तोमा भन्न पेमा ल। बाई सुधी, भोलि राम्रोसँग आउनु, ह्याप्पी जर्नी।
मेरो फोन कहाँ छ?
बुवा बाई तन्नु। सो यो चाहिँ हो हाम्रो सिलगढीको भ्यू है। यो चाहिँ आज चाहिँ घाम छैन नि, शीतल भइरहेछ। पानी परेर हिजो पानी पऱ्यो नि त। मैले जति गरम सोचेर डराएर आउँदै थिएँ, मलाई चाहिँ त्यस्तो गरम चाहिँ भेटेन है। म चाहिँ लक्की रहेछ भन्नु रे नि। नि पानी परेर शीतल शीतल भइरहेको रहेछ।
यत्रो जग्गा छ, यहीँ चिप्केर बस्छ।
ओहो, यस्तो भन्न त अनि।
हाँ, यूट्यूब बनाता है आजकल तो सब ब्लॉगर है ना।
आम्मा। बिचरा दाजु हामीलाई गाडीसम्म छोड्नुलाई आउनु हुँदैछ स्कुटीमा। दाजु खाना पनि खानु भएको छैन दाजुले त। दाजु हामीलाई गाडीमा। यो पेमा आन्टीले दिएको नानीलाई गिफ्ट, पेमा आन्टीले दिनुभएको श्रद्धालाई बोकेर हिँड्दैछ, माया लाग्दो बिचरा।
पेमाले बनाएको के हो?
ऊ खै यता देखाउनु त। ओ त्यो चाहियो अरे, त्यो चाहियो अरे, छिटो। दे, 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 बहिनी रुन्छ, छिटो। सबै पेमा आन्टीले दिनुभएको यहाँ बहिनीलाई। Thank you Pema aunty भन्दा, thank you Pema आन्टीलाई so much, thank you so much भन्थ्यो। गाइस, हामी चाहिँ आइपुगेछु बस स्ट्यान्डमा र यो क्याब चाहिँ हामीलाई यहाँसम्म छोडिदिएको। हामीले क्याब बुक गरेको थियो हो। यहाँ चाहिँ पेमेन्ट गर्दैछ। सो हामी चाहिँ अब जैनामा चढ्छु हामीहरू चाहिँ हो। यो गाइस बल्बो, यो बल्बोमा चाहिँ एकदमै धेरै फेसिलिटिज छ। यसमा चाहिँ भित्रै वासरुमहरू सबै छ अनि चिया कफी सबै पाउँछ यो बल्बोमा चाहिँ हो। सामान लोड गर्दैछ। फुपा र भदाइको उयो हुँदैछ पिक्चर। फुपासँग खुब इन्जोय गर्यो वरुणले। हाम्रो नानीको लागि चाहिँ फ्रुट्स बोकेर हिँडेको। खाना चाहिँ राम्रो खाएन नि त, अनि दिदीले फ्रुट्स पनि काटेर दिनुभएको छ नानीको लागि हो। तर के गर्ने, यहाँ सानो नानीले पहिला खानु खोज्दैछ। गाडी मुभ गर्नु थाल्यो है। अब चाहिँ कति 1 बजेर कतिमा गऱ्यो, 1:30 हुनु लाग्यो। अब चाहिँ गाडी मुभ गर्दैछ। सो अब हजुरहरूलाई भेट्छु बाटो बाटोको अलिअलि नजारा देखाउँदै। सो गाइस, गाडी हिँड्नु थाल्यो, मुभ गर्नु थाल्यो। 1 बजेर चाहिँ 20 मिनटमा हिँड्दो रहेछ हो। कहिले छिटो कहिले ढिलो हुन्छ। सो हाम्रो गाडी मुभ गर्नु थाल्यो आउँदै सिलगढीको हो। सिलगढी बाई बाई भन्नु अरे नि।
र गाइस, हेर्न सक्नुहुन्छ, यो चाहिँ हो सिलगढीको ट्राफिक। अब तेजपुरमा त ट्राफिक हुन्छ भनेपछि यो चाहिँ झन् सिलगढी र ट्राफिक नहुनु यो त हुनै सक्दैन है। सिलगढी जस्तो जग्गामा एकदमै धेरै ट्राफिक भइरहेको छ हो यता चाहिँ।
लु गाइस, ए यहाँ आमा छोरी सिसामा यहाँ चाय पिउँदै यहाँ वरुण और यो हो जैनाब। बिहान बिहान आज छिटो पुग्यो आमा। ऊ मन्दिरको दर्शन गर्नुहोस् बिहान बिहान तपाईँहरू 6 बजे। ऊ त्यहाँ आमा छोरी घुम्दैछ यहाँमा हो। ऊ आमा छोरी घुम्दैछ। रत्ना मम्मा हेरेको नि। लु गाइस, मम्मा उठेर आयो रुइना। चल मम्मा बस। अब हेरौँ चामा उता के गर्छ। चलो चामा आउँदै त आऊ।
ल ल हो, ऊ आमालाई चाहिँ छोड्नै सक्दैन क्या। आमा आउँदा केही भएन। ऊ आएको मम्मी। लु, केही भएन हो, केही भएन। ऊ मम्मी यहाँ आयो, केही भन्नु, मम्मी बस। अहिले भयो, अहिले चुप भयो, बस्यो। बाई बाई अरे। रुनु आँट्यो गाइस, रुनु आँट्यो। अघि नै एकपल्ट झुकाएर केही भएर यो।
अनि गाइस, हेर्नु सक्नुहुन्छ हाम्रो यताको वेदर, अरुणाचलको कुल कुल भन्नु हो नि। आज झन् पानी पर्दै रहेछ हो, झन् जाडो जाडो लाग्दैछ हो। सिलगढीबाट आएको त हाम्रो यता त जाडो पो लाग्यो मलाई चाहिँ, पानी परेर होला कि। अनि हामीलाई चाहिँ आज छिट्टो पुऱ्यायो जैनबले, 7 बज्दैछ भर्खर।
गाइस, हामी चाहिँ शैतान ब्रिजमा ओर्लिसकेको छु। हाम्रो गाडी चाहिँ खै अघि बोलाएको यहाँ म्याडमजी। खाना चाहिँ नखाएर चिप्स मात्रै खाएको खाइछ त बहिनी। ल हग। हाम्रो सामान चाहिँ यहाँ ओर्ला। यो गाइस, मेरो दोकानको कपडा सामान मेरो। हामीले चाहिँ गाडी लिनु आउँदैछ हो। सो गाइस, मेरो दोकानमा आइसकेको छ। मेरो दोकानमा त पुगेको छैन अहिलेसम्म, म यो शैतान ब्रिजमै छ। र मेरो चाहिँ हो न्यू कलेक्सन। र यहाँ गाडी पनि आइपुग्यो हाम्रो। अट्छ गाडीमा? नानी लिएर आएछ। बा आमा मामा, केस के भएको? आमा, के भएको तेरो केसको है? ब्रुसली, ब्रुसली भएछस् त हौ। ब्रुसली भएछ। छोरा चाहिँ अस्ति स्याटरडे आइपुगेको हो हस्टेलदेखि। अट्छ कपडा यो। प्रशान्तको चुल त काट्नु पर्यो भाइ। प्रशान्तको केस त के भएको? दादाको केस चाहिँ झ्याप झ्याप, बहिनीको केस चाहिँ चिन्डे। आफ्टर 2 मन्थ कति, कहिले गएको थियो त प्रशान्त? कुन? April, May, June, after 2 months पछि चाहिँ भेट हुँदैछ दिदी दाजु बहिनीको।
अनि गाइस, यो चाहिँ हो शैतान ब्रिज। यो त एकदमै धेरैजनालाई थाहा पनि होला यो, किनकि पिकनिक स्पट हो नि त। यहाँ चाहिँ धेरै मान्छे कहाँ कहाँदेखि आउनुहुन्छ पिकनिक खानु, न्यु इयरमा झन् बढी हुन्छ हो। र गाइस, म चाहिँ भिडियो यहीँ एन्ड गर्नु लागेको। सो हजुरहरूलाई फेरि भेट्नेछु अर्को भिडियोमा। अहिलेलाई यति नै, बाई बाई सबैजनालाई, thank you so much.